आफ्ना आँखाहरू बन्द गर्नुहोस् र फेरि खोल्नुहोस्। के तपाईँले देख्नुभएको संसार वास्तवमा तपाईँले त्यसलाई देख्ने कारणले सिर्जना भएको हो? के तपाईँको कन्सियसनेसले तपाईँको लागि यो संसार निर्माण गर्न महत्त्वपूर्ण भूमिका खेलेको छ? यो विचार अति अनौठो र दिमाग घुमाउने खालको छ, तर क्वान्टम मेकानिक्सका फाउन्डिङ फादर्सले यसलाई गम्भीरतापूर्वक विचार गरेका थिए। हो, ती वैज्ञानिकहरू जसले हाम्रो समयको सबैभन्दा सफल साइन्टिफिक थ्योरी क्वान्टम मेकानिक्स निर्माण गरे, उनीहरूले विश्वास गर्थे कि वास्तविकता त्यति स्थिर छैन जति हामीले ठान्छौँ। यहाँसम्म कि प्राचीन वैदान्तिक फिलोसफीमा पनि ब्रह्माण्डलाई इल्युजन भनिएको छ। त्यसो भए के समय आएको हो जब साइन्स र रिलिजियन अन्तत एकै ठाउँमा मिल्न सक्छन्? तपाईँले छिट्टै यसको उत्तर पाउनुहुनेछ, तर पहिला बुझौँ ती वैज्ञानिकहरू जसले सामान्यतया सुपर नेचुरल एक्सप्लेनेसन्सलाई अस्वीकार गर्छन्, उनीहरूले किन यस्तो असम्भव जस्तो विचारमा विश्वास गरे? के उनीहरूले गल्ती गरे? यसलाई बुझ्नको लागि हामीले यो समस्या सुरुबाट बुझ्नु आवश्यक छ। इतिहासको सबैभन्दा शक्तिशाली र मिराकुलस एक्सपेरिमेन्ट the double slit एक्सपेरिमेन्टबाट। अब धेरैले यो बारे सुन्नुभएको हुनसक्छ, बट बिलिभ मी, यसका रहस्य बुझ्ने धेरै कम छन्। त्यसैले म यसलाई एकपटक सबैको लागि स्पष्ट र प्रपर इन्टरप्रिटेसन सहित व्याख्या गरिदिनेछु, किनभने यो क्वान्टम थ्योरीको मूल आधार हो। यसले देखाउँछ कि वास्तविकता जस्तै हाम्रो वरिपरि भएका चिज जुन हामीले देख्छौँ ती सक्दो संरचित इल्युजन हुन सक्छन्। केही शताब्दी अघि वैज्ञानिकहरू प्रकाशको स्वभावले पूर्ण रूपमा अचम्मित थिए। उनीहरूले निर्णय गर्न सकेनन् कि लाइट पार्टिकल हो कि वेभ। विज्ञानको आधारभूत स्तम्भ नै एक्सपेरिमेन्ट हो, तर हरेक एक्सपेरिमेन्टले कन्ट्राडिक्टरी परिणाम देखाउँथ्यो। कहिलेकाहीँ लाइटले पार्टिकल जस्तो व्यवहार देखाउँथ्यो र कहिलेकाहीँ वेभ जस्तो, जस्तो कि एउटै सिक्काले एकैपटक दुईवटा छेउ देखाउँदैछ। 17औं शताब्दीको अन्त्यतिर वैज्ञानिकहरू दुई समूहमा विभाजित थिए। ग्रुप एमा न्युटनका अनुयायीहरू थिए जसले विश्वास गर्थे कि लाइट पार्टिकलबाट बनेको छ, र ग्रुप बी डच फिजिसिस्ट क्रिस्चियन हुइगेन्सको नेतृत्वमा थियो र उनीहरूले विश्वास गर्थे कि लाइट वेभ हो। दुवै समूहसँग बलियो एक्सपेरिमेन्टल एभिडेन्स थियो। न्युटन त्यो समयमा सबैभन्दा प्रसिद्ध फिजिसिस्ट भएकाले उनको पार्टिकल थ्योरी अर्को 100 वर्षसम्म मेन स्ट्रिम फिजिक्समा एक्सेप्टेड भयो। तर 19औं शताब्दीको सुरुमा दुई एक्सपेरिमेन्टले यो विचारलाई चुनौती दिए। पहिलो, सन् 1804मा ब्रिटिस फिजिसिस्ट थोमस यङले डबल स्लिट एक्सपेरिमेन्ट मार्फत डिस्ट्रक्टिभ इन्टरफियरेन्स प्याटर्न देखाए र दोस्रो, सन् 1819मा फ्रेन्च फिजिसिस्ट फ्रान्को एरागोले पोइजन स्पट एक्सपेरिमेन्ट मार्फत कन्स्ट्रक्टिभ इन्टरफियरेन्स प्याटर्न देखाए। यी एक्सपेरिमेन्टले स्पष्ट देखाए कि लाइटले वेभ जस्तो व्यवहार गरिरहेको छ। यसरी हुइगेन्सको वेभ थ्योरी प्रमुख भयो र लगभग एक शताब्दीसम्म फिजिक्समा शासन गर्यो। तर कथा यहाँ सकिएको थिएन। 20औं शताब्दीमा एउटा नयाँ एक्सपेरिमेन्टले न्युटनको पार्टिकल थ्योरीलाई पुनर्जीवित गर्यो। सन् 1905मा आइन्स्टाइनको फोटो इलेक्ट्रिक इफेक्टले देखायो कि लाइट इलेक्ट्रोन्ससँग पार्टिकल जस्तै ठोकिन्छ र एटम्सबाट तिनीहरूलाई बाहिर निकाल्छ। पछि सन् 1923मा आर्थर कम्पटनको कम्पटन स्केटरिङ एक्सपेरिमेन्टले देखायो कि एक्सरेजले इलेक्ट्रोन्सलाई ऊर्जा स्थानान्तरण गर्छन्, जसले गर्दा प्रकाशले पार्टिकल जस्तो व्यवहार गर्छ। अचानक पार्टिकल र वेभ दुवै थ्योरिजलाई एक्सपेरिमेन्टल सपोर्ट प्राप्त भयो। यसले एक क्रान्तिकारी निष्कर्ष ल्यायो। प्रकाशले डुअल नेचर देखाउँछ र पार्टिकल र वेभ दुवै रूपमा एकैसाथ अस्तित्वमा रहन्छ। यस आविष्कारले म्याटरको क्वान्टम बिहेभियर बुझ्नको लागि आधार तयार गर्यो र लाइटको डुअल नेचर बुझिसकेपछि वैज्ञानिकहरूले सोच्न बाध्य भए, यदि लाइटले पार्टिकल र वेभ दुवै रूपमा व्यवहार गर्न सक्छ भने म्याटरले पनि त्यस्तै गर्न किन सक्दैन? सन् 1924मा फ्रेन्च फिजिसिस्ट लुई डी ब्रलीले क्रान्तिकारी विचार प्रस्तुत गरे। यदि फोटोन्स अर्थात् लाइटका पार्टिकल्सले वेभ पार्टिकल डुवालिटी देखाउन सक्छन् भने इलेक्ट्रोन, क्वार्क्स र सबै म्याटर पार्टिकल्सले पनि किन यो डुअल नेचर देखाउन सक्दैनन्? 2 वर्षपछि सन् 1927मा अमेरिकन फिजिसिस्ट क्लिन्टन डेभिसन र लेस्टर जर्मरले यस हाइपोथेसिसलाई एक्सपेरिमेन्टली परीक्षण गरे। उनीहरूको प्रसिद्ध डेभिसन जर्मर एक्सपेरिमेन्टले पुष्टि गर्यो कि इलेक्ट्रोन्स र त्यसै अनुसार सबै क्वान्टम पार्टिकल्सले पनि क्वान्टम स्तरमा वेभ जस्तो व्यवहार गर्छन्। यो रिभेलेसन दिमाग घुमाउने खालको थियो, जसको अनुसार पार्टिकल्स अब केवल ठोस वस्तु मात्र होइनन्। कल्पना गर्नुहोस् त, एकतर्फ तपाईँले वरिपरिका वस्तुहरू छुन र महसुस गर्न सक्नुहुन्छ, अर्कोतर्फ एक्सपेरिमेन्ट्सले देखाउँछ कि ती वस्तुहरू वास्तवमा ठोस पार्टिकल्सबाट बनेकै छैनन्, तर वेभबाट बनेका छन्, जसको निश्चित स्थान छैन। उनीहरूले केवल केही स्थानहरूमा हुन सक्ने सम्भावना मात्र राख्छन्। यहाँबाट एक असाधारण निष्कर्ष आयो। अत्यन्त सूक्ष्म क्वान्टम स्तरमा ब्रह्माण्डले अचम्म तरिकाले काम गर्छ, तर जब यी क्वान्टम वेभ्सले अन्तर्क्रिया गरेर हाम्रो देखिने म्याक्रो वर्ल्ड निर्माण गर्छन्, तब तिनीहरू कसरी कोल्याप्स भएर डिफाइनाइट रियालिटीमा रूपान्तरण हुन्छन्, यो प्रक्रिया कसरी हुन्छ भन्ने कुरा पूर्ण रूपमा अज्ञात थियो र यो अर्को 100 वर्षसम्म फिजिक्सको सबैभन्दा ठुलो प्रश्न बनेर रह्यो। यहाँसम्म कि आइन्स्टाइन, जसले क्वान्टम मेकानिक्सलाई आलोचना गर्थे, यी अचम्मका इम्प्लिकेसन स्वीकार गर्न सङ्घर्ष गरे। तर आज आधुनिक एक्सपेरिमेन्ट्स र प्रविधिसँग हामी त्यो व्यवहारलाई मूल फाउन्डिङ फादर्स भन्दा पनि धेरै राम्रोसँग अवलोकन र बुझ्न सक्छौँ। डी ब्रली र डेभिसन जर्मर एक्सपेरिमेन्ट पछि स्क्रोडिङ्गर र हाइजनबर्ग जस्ता फिजिसिस्टले नयाँ चुनौती सामना गरे: म्याटरको अचम्मको वेभ जस्तो व्यवहारलाई कसरी गणितीय रूपमा वर्णन गर्ने। स्क्रोडिङ्गरले प्रसिद्ध वेभ इक्वेसन विकास गरे, जसले क्वान्टम पार्टिकलको मोसनलाई वेभको रूपमा वर्णन गर्दछ। यसैबीच हाइजनबर्ग र उनका मेन्टर निल्स बोरले बुझ्न खोजे कि वेभ्स किन अचानक अब्जर्भेसन गर्दा कोल्याप्स हुन्छन्। यसले वेभ फङ्सनको अवधारणा जन्मायो, एक गणितीय उपकरण जसले पार्टिकलको पोजिसन र मोमेन्टमको प्रोबाबिलिटी भविष्यवाणी गर्दछ। उनीहरूले बुझे कि एक्सपेरिमेन्टले स्वयं परिणाममा प्रभाव पार्न सक्छ। आधुनिक भर्जनको डबल स्लिट एक्सपेरिमेन्टमा यदि हामीले पार्टिकललाई अब्जर्भ गर्न डिटेक्टर राख्छौँ भने अब्जर्भेसनको क्रियाले वेभलाई डिफाइनाइट पार्टिकल स्टेटमा कोल्याप्स गर्न बाध्य पार्न सक्छ। यस विचारले कोपनहेगन इन्टरप्रिटेसनको आधार तयार गर्यो। यस इन्साइटबाट केही मिस्टिक्स र स्पिरिचुअल थिङ्कर्सले क्वान्टम मेकानिक्सलाई गलत व्याख्या गरे। उनीहरूले दावी गरे कि रियालिटी केवल अब्जर्भेसन हुँदा मात्र अस्तित्वमा रहन्छ र कन्सियसनेसले ब्रह्माण्डको सिर्जना गर्छ। तर यो मिसअन्डरस्ट्यान्डिङ हो। आधुनिक फिजिक्सले देखाउँछ कि यो कन्सियसनेस वा सोल होइन, तर फिजिकल एक्ट अफ मेजरमेन्टले वेभलाई पार्टिकलमा कोल्याप्स गराउँछ। इन सर्ट, पार्टिकल्स आफ्नो ऊर्जा अनुसार प्राकृतिक रूपमा भाइब्रेट गर्छन्, जसलाई क्वान्टम डिकोहेरेन्स भनिन्छ। त्यो प्रक्रिया जसमा वेभ्सको सिङ्क्रोनाइजेसन हराउँछ। यसले स्पष्ट वस्तुहरू म्याक्रोस्कोपिक स्तरमा किन देखिन्छन् भन्ने कुरालाई बुझाउँछ। यो पूर्ण रूपमा भौतिक र तार्किक प्रक्रिया हो, सुपर नेचुरल होइन। आजका जटिल एक्सपेरिमेन्ट्सले, जसमा पार्टिकल्सको रिकोहेरेन्स पनि परीक्षण गरिन्छ, पुष्टि गर्दछ कि पार्टिकल्स नियन्त्रित परिस्थितिमा फेरि वेभ जस्तो व्यवहार देखाउन सक्छन्। यसले प्रमाणित गर्छ कि क्वान्टम डिकोहेरेन्सले म्याटरको व्यवहार निर्धारण गर्छ, मानव अब्जर्भेसन वा कन्सियसनेसले होइन। अब क्वान्टम डिकोहेरेन्सलाई विस्तारमा बुझौँ। हरेक क्वान्टम पार्टिकल जस्तै फोटोन, इलेक्ट्रोन वा क्वार्कसँग आफ्नो वेभ फङ्सन हुन्छ, जसको आफ्नो फ्रिक्वेन्सी र वेभ लेन्थ हुन्छ। जब धेरै पार्टिकल्स एक अर्काका इन्भाइरोमेन्टसँग अन्तर्क्रिया गर्छन्, तिनीहरूको वेभ्सले क्रमशः सिङ्क्रोनाइजेसन गुमाउँछ। यस प्रक्रियालाई डिकोहेरेन्स भनिन्छ। कल्पना गर्नुहोस् कि डान्सरहरूले देउडा नाच देखाइरहेका छन् पूर्ण सिङ्कमा। समयसँगै डिस्ट्र्याक्सन्स वा गल्तीका कारण उनीहरूको कदमहरू सिङ्कबाट बाहिर जान थाल्छ। यो क्वान्टम स्तरमा ठ्याक्कै त्यही हुन्छ। जब पार्टिकल्सका वेभ फङ्सन्स कोहेरेन्स हराउँछ, तिनीहरूको संयुक्त प्रभावले म्याक्रोस्कोपिक संसारमा डिफाइनाइट आउटकम उत्पन्न हुन्छन्। त्यसैले ठुला अब्जेक्ट्स जसमा ट्रिलियन्स अफ एटम्स हुन्छन्, तिनले कहिले क्वान्टम वेभ्स जस्तो व्यवहार गर्न सक्दैनन्। यति धेरै पार्टिकलको सिङ्क्रोनाइजेसन सम्भव नै छैन। उदाहरणको लागि एउटा टेनिस बलमा लगभग 10 क्वाड्रिलियन एटम्स हुन्छन्। यदि सबै एटम्सका वेभ फङ्सन्स सिङ्क्रोनाइज गरिए तापनि बलको वेभ नेचर अझै पनि इम्पर्सेप्टिबल हुनेछ, किनभने यसको वेभ लेन्थ अत्यन्तै सानो हुन्छ, प्रोटोनको आकार जत्रै। तर केही एक्सपेरिमेन्ट्स साना मोलिक्युल्समा गरिए जसमा सयौं एटम्स छन् र यसले क्वान्टम बिहेभियर देखाएको छ, वेभ जस्तो इन्टरफियरेन्स प्याटर्न सहित। सिद्धान्त अनुसार यदि हामीले ठुलो अब्जेक्ट्सको पनि सबै एटम्सलाई सिङ्क्रोनाइज गर्न सक्यौँ भने त्यसले पनि क्वान्टम पार्टिकल जस्तो व्यवहार देखाउन सक्छ। तर प्र्याक्टिकली यो लगभग असम्भव छ। त्यसैले वेभ फङ्सन्स कोल्याप्स वा क्वान्टम डिकोहेरेन्स पूर्ण रूपमा भौतिक र तार्किक प्रक्रिया हो। यहाँ कुनै सुपर नेचुरल प्रभाव छैन। न त कुनै आत्माले न त कुनै कन्सियसनेसले नै यो रियालिटीलाई सिर्जना गरेको छ। पार्टिकल प्राकृतिक रूपमा अन्तर्क्रिया गर्छन् र कोहेरेन्स हराउँछ, जसले हाम्रो दैनिक संसारमा डिफाइनाइट रियालिटी निर्माण गर्छ। अब यी सबै एक्सपेरिमेन्ट्स र डिस्कभरिज पछि हामीले के सिक्यौँ त? फर्स्ट, लाइट र म्याटरले वेभ पार्टिकल डुवालिटी देखाउँछन्। क्वान्टम स्तरमा फोटोन्स र इलेक्ट्रोन्स दुवै एकै समयमा पार्टिकल र वेभ जस्तै व्यवहार गर्छन्। सेकेन्ड, अब्जर्भेसनले परिणाममा प्रभाव पार्छ तर कन्सियसनेसले होइन। वेभलाई पार्टिकलमा कोल्याप्स गर्ने काम फिजिकल एक्ट अफ मेजरमेन्टले गर्छ, तपाईँको माइन्ड वा सोलले होइन। थर्ड, क्वान्टम डिकोहेरेन्सले क्लासिकल वर्ल्डलाई बुझाउँछ। पार्टिकल एकअर्कासँग र इन्भाइरोमेन्टसँग अन्तर्क्रिया गर्दा तिनीहरूको वेभको सिङ्क्रोनाइजेसन हराउँछ र यसले डिफाइनाइट रियालिटी निर्माण गर्छ, जुन हामीले वरिपरि देख्छौँ। र फोर्थ, ठुला अब्जेक्ट्सले क्वान्टम बिहेभियर देखाउँदैनन्। यिनीहरूमा एटमको सङ्ख्या अत्याधिक भएकोले वेभ सिङ्क्रोनाइजेसन असम्भव हुन्छ। त्यसैले यिनीहरू नर्मल पार्टिकल जस्तै व्यवहार गर्छन्। इन सर्ट, युनिभर्स इल्युजन वा कन्सियसनेसले सिर्जना गरेको छैन। यो एउटा सुन्दर तार्किक र भौतिक प्रक्रिया हो। क्वान्टम डिकोहेरेन्स नै कारण हो कि म्याक्रोस्कोपिक वर्ल्डमा वस्तुहरू ठोस देखिन्छन्।
यद्यपि क्वान्टम स्तरमा सबै कुरा वेभ जस्तै भाइब्रेट गर्छन्। याद राख्नुहोस्, क्वान्टम डिकोहेरेन्सलाई बुझिसकेपछि तपाईले युनिभर्सलाई एकदमै नयाँ दृष्टिकोणबाट हेर्न सक्नुहुन्छ र आज आधुनिक एक्सपेरिमेन्ट्स र प्रविधिसँग हामीले यी प्रक्रियालाई क्वान्टम मेकानिक्सका फाउन्डिङ फादर्स भन्दा धेरै राम्रोसँग अवलोकन र बुझ्न सक्छौँ। यदि तपाईलाई यो क्वान्टम वर्ल्डको यात्रा रोचक लाग्यो र मन पर्यो भने एक लाइक थिच्न नबिर्सिनुहोस्, साथीहरूलाई सेयर गर्नुहोस्, हाम्रो साइन्टिफिक नर्ड च्यानललाई सब्सक्राइब गर्नुहोस्। सधैँको झैँ stay curious, keep growing, keep learning. Jay Nepal.